आज मैले अघि पनि भने हाम्रो एकजना भाइ र बहिनीको यो बुद्धि र सरिता बहिनीको पवित्र विवाह हुँदैछ। अनि बाइबलले भनेको छ हिब्रूको पुस्तकमा, अनि सबैको बिचमा चाहिँ मानिसहरूको विवाह चाहिँ पवित्र र आदरणीय हुनुपर्छ। साँच्चै आज एउटा आदरयोग्यको विवाह हुँदैछ, पवित्र विवाह हुँदैछ। हुन त मान्छेले विभिन्न तरिकाले बिहे गर्न सकिन्छ, गरिराखेको पनि हुन्छन्, तर बाइबलले के भनेको छ भने विवाह चाहिँ पवित्र हुनुपर्छ, आदरयोग्य हुनुपर्छ। त्यही आज चाहिँ आदरयोग्य परमेश्वरले चाहेको जस्तो पवित्र विवाह चाहिँ यहाँ हुन गइराखेको छ। किनभने पवित्र विवाहमा जब हामीले परमेश्वरले भनेको जसरी पवित्र विवाह गर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरको आशिष हुन्छ। आमेन। त्यहाँनिर चाहिँ परमेश्वरको निगाह हुन्छ। हितोपदेशको पुस्तकले पनि के भनेको छ भने पत्नी पाउनेले चाहिँ असल कुराहरू पाउँछ र त्यसले परमप्रभुबाट निगाह पाउँछ। आमेन।
आमेन।
र आज हाम्रो बुद्धि भाइले चाहिँ असल कुरा पाउँदै हुनुहुन्छ र यो बुद्धि भाइको परिवारमा चाहिँ परमेश्वरको निगाह रहनेछ, परमेश्वरको आशिष रहनेछ। आमेन भन्दै म फेरि पनि अन्त्यमा आजको यो पवित्र विवाहको समारोहमा यो बुद्धि भाइ र सरिता बहिनीलाई वैवाहिक जीवनको एकदमै शुभकामना दिँदै परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र बाइबलले भने चाहिँ पत्नीले पतिको एकदमै आदर गर्दै र पतिले पत्नीलाई एकदमै प्रेम गर्दै तपाईँहरूको दाम्पत्य जीवन सफल तरिकाले बितोस् भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्दै म बिदा हुन्छु।
दुलही तयारी गरेर बस्नु होला, अनि गीतको लगत्तै नृत्यको लगत्तै दुलही भित्राउँछु भन्ने, अनि त्यहाँबाट त्यो गर्ने है।
हस्, जय मसीह।